नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र सेप्टेम्बरको मन्थमा मेरो यो इन्डोर प्लान्टको के कस्तो ग्रोथ भइरहेको छ अनि सफा पनि नगरेर धेरै मैलाहरू पनि जमिरहेको छ, हजुरहरू समक्ष सेयर पनि गर्नेछु र कुन कुन प्लान्टहरूको के कस्तो कन्डिसन भइरहेको छ देखाउँदै जानेछु। अनि हामीले यसरी बीचबीचमा चाहिँ आफ्नो प्लान्टहरूलाई सारेर सफा पनि गरिदिनु पर्छ, साथै प्लान्टहरूको ग्रोथ के कस्तो भइरहेको छ हेर्न पनि पर्छ। र म चाहिँ आज यही काम गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् न, यहाँनिर चाहिँ मेरो एउटा टेबल छ। यो टेबलमा चाहिँ मैले यो मसिनो मसिनो प्लान्टहरू राखेको थिएँ अनि पछिल्लातिर चाहिँ मैले अलिक ठुलो ठुलो प्लान्टहरू राखेको थिएँ। तर अहिले चाहिँ यो ठुलो प्लान्टहरू बढेर यो मसिनो प्लान्टहरूलाई पुरा छोपिसकेको छ, हेर्नुहोस् त। अनि यिनीहरू चाहिँ बाङ्गो भएर कसै कसैलाई चाहिँ ग्रोथ राम्रो नभएर छोपिएर भइरहेको छ। एकदमै सेपमा परेर हुन्छ नि, पातहरू पनि पत्ला पत्ला टिङ्गिङ्ग परेको अग्लो हो, त्यस्तो भइरहेको छ साथीहरू मेरो प्लान्टहरू कतिवटा। त्यसैले गर्दाखेरि आज म यहाँनिर बढार कुटार पनि गरिदिन्छु, सफा गरिदिन्छु अनि मेरो कतिवटा प्लान्टहरूलाई चाहिँ सारी पनि दिन्छु। अनि यिनीहरूको आज म सबै प्लान्टहरूलाई यताउता मिलाई पनि दिन्छु फेरि। र कतिवटा प्लान्टहरू चाहिँ एकदमै कस्तो भइरहेछ भनेदेखि पत्ताहरू पुरा सुकिरहेको जस्तो भइरहेछ। पानीहरू हालिदिरहेको छु, म सावरिङ गरिरहेको छु, पाइपबाट पानीहरू हालिरहँदैछु, तर पनि कतिवटा क्यालेथियाको प्लान्टहरूको चाहिँ पत्ताहरू पुरा सुकेर मुर्झाएर भइरहेको छ। अनि अहिले चाहिँ घाम चर्को हुँदाखेरि चाहिँ क्यालेथियाको पत्ताहरू चाहिँ अलिक सुक्छ, त्यसैले गर्दाखेरि त्यो सुकेको पत्ताहरू पनि हटाइदिन्छु अनि फेरि मजाले गोडगाड गरेर म मिलाएर पनि राखिदिन्छु। यसरी हामीले बेला बेलामा चाहिँ आफ्नो प्लान्टहरूलाई यताउता सार्नुपर्छ अनि पानीहरू पनि हालिदिनुपर्छ। फेरि यसको नयाँ त्यो सुकेको पत्ताहरू हुन्छ नि, त्यस्तोहरू पनि बेला बेलामा निकालिदिँदै गर्नुपर्छ। हेर्नुहोस् न, यो मेरो एउटा प्लान्टको यस्तो डरलाग्दो पत्ता सुकिसकेको छ। अनि यो चाहिँ बिचरा सानो पटमा छ, धेरै वर्ष भइसक्यो यसमा भएको, रिपोर्ट पनि गरिदिनु पर्ने, तर एकदमै ठुलो बढ्छ भनेर मैले रिपोर्ट गरेको छुइनँ। अनि प्लान्टरै यसरी बाङ्गो भइसकेको छ, हेर्नुहोस् न। र यो चाहिँ मेरो यसै प्लान्टमा नै छ अहिले पनि। अब हेर्छु म यसलाई कुन दिन हुन्छ रिपोर्ट गर्नुपर्छ। र यसरी मैले यहाँनिर टेबलमा चाहिँ सफा गर्दैछु। अनि यो मेरो प्लान्टको चाहिँ तलतिरको पत्ताहरू कतिवटा ओइलिएको जस्तो भएको छ। ओइलिएको भन्दा पनि सुक्नलाई अब अलिक छिप्पिसकेपछि चाहिँ पत्ताहरू कतिवटा सुक्दै जान्छ, पहेँलो हुँदै जान्छ नि त। अनि त्यस्तो पत्ताहरू चाहिँ मैले हटाइदिँदैछु र यो प्लान्टरहरूलाई म उठाउँदै यसरी बडाली पनि दिँदैछु। र यसो चाहिँ गर्नुपर्छ बेला बेलामा, किनभने यसमा किराहरू लाग्छ, फङ्गसहरू लाग्छ र यसरी हटाइदिँदै गर्नुपर्छ अनि सफा गरिदिँदै गर्नुपर्छ साथीहरू। यसैले गार्डनको काम चाहिँ कहिले पनि सकिँदैन, एकातिरबाट सफा गर्दै गयो अर्कोतिरको पुरा मेसी भइरहेको हुन्छ, मैला भइरहेको हुन्छ है, त्यतातिर गएर सफा गर्नुपर्ने हुन्छ। र यसरी नै गार्डनको काम चाहिँ भइरहन्छ। अनि यहाँ चाहिँ मेरो स्नेक प्लान्टहरू यसरी राखेको थिएँ तिनैवटा, र आज म यो स्नेक प्लान्टलाई पनि अलिकति सिफ्ट गरिदिन्छु। अनि मेरो यो सबै प्लान्टहरूलाई नै म यताउता सिफ्ट गरिदिन्छु। त्यसो गर्नाले चाहिँ गार्डनको अलिकति लुक्स पनि चेन्ज हुन्छ अनि प्लान्टहरू पनि कोही अलिक सेप भइरहेको छ भने बाहिरतिर निकाल्दा अलिक हावा पनि लाग्छ। अनि यो मेरो ठुलो स्नेक प्लान्टको चाहिँ यसरी नयाँ नयाँ बेबीहरू निस्किँदैछ। अब यसलाई चाहिँ म रिपोर्ट पनि गर्नुपर्छ, अलिक दिनपछि रिपोर्ट गर्छु। यसले चाहिँ एकदमै छिटो फेरि प्लान्टर फुटाइ पनि दिन्छ, ठुलो ठुलो पत्ताहरू भएकोले गर्दाखेरि। त्यसैले रिपोर्ट चाहिँ गरिरहनुपर्छ यसलाई। अनि डिभाइड पनि हामी गर्न सक्छौँ, प्रोपोगेट पनि गर्न सक्छौँ त्यसलाई भाँचेर। र यसरी हेर्नु सक्नुहुँदैछ। अनि यहाँ चाहिँ मेरो फिलोडेन्ड्रनको प्लान्टहरू यसरी लगाएको छु र यिनीहरूलाई पनि म अलिकति हेरेर अहिले सारिदिन्छु। यसलाई यो ठुलो ठुलोहरूलाई चाहिँ सार्दिनँ, अरू सानो सानोहरूलाई चाहिँ सारिदिन्छु। र यसरी मैले माथितिरको टेबलमा भएको प्लान्टहरूलाई चाहिँ सबै यसरी तल झारेको छु, हेर्नुहोस् त, यहाँनिर झारेको छु। अनि माथि माथि सफा गरिसकेपछि चाहिँ म बिस्तारै फेरि यो प्लान्टहरूलाई माथि राखिदिन्छु। अनि यहाँनिर मेरो यो क्यालेथिया चाहिँ मैले यसरी राखेको थिएँ, आधा मात्रै निस्केको छ, आधा चाहिँ पुरा त्यो छोपिएर पुरा सेप परेछ साथीहरू। त्यसैले गर्दाखेरि यसलाई पनि अर्को जग्गामा राखिदिनुपर्छ।
यसैले गर्दाखेरि आज चाहिँ म यो प्लान्टहरूलाई कतिवटा काम चाहिँ गर्नुपर्ने हुन्छ र धेरै दिन पनि भइसकेको थियो एकै ठाउँ प्लान्टहरू राखिरहेको र मैले फेरि प्लान्टहरू सारेर यसरी सफा पनि गरेको थिइनँ। दुई चार दिनबाटै, दुई चार दिनभन्दा पनि धेरै नै भयो होला। अनि त्यही भएर मेरो यो प्लान्टहरू हेर्नुहोस् न, यो रिबन प्लान्टको पनि सबै पत्ताहरू यसरी पहेँलो भइरहेको छ। यो चाहिँ सेपले गर्दाखेरि भएको, दुईवटा प्लान्ट चाहिँ यसलाई पुरा छोपेछ, त्यही भएर चाहिँ यसलाई सेप भएर यसरी सबै पहेँलो भएको छ पत्ताहरू। र यो सबै पहेँलो भएको चाहिँ म निकालिदिन्छु। अनि सबै प्लान्टहरूको नै यसरी हेरेर निकालिदिनु पर्ने भइरहेको छ। यो हेर्नुहोस् त, यो क्यालेथियामा यो आधा चाहिँ त्यहाँ छोपिएकोले गर्दाखेरि आधामा प्लान्टै छैन, यस्तो भइरहेछ खुल्ला अनि सुकी पनि रहेको छ। यस्तो सुकेकोहरू निकालिदिनुपर्छ र यसरी खुल्ला भएकोपट्टि चाहिँ फेरि मजाले यो प्लान्टहरू ग्रोथ पनि भइरहेको छ। हेर्नुहोस् न, यसैले गर्दाखेरि प्लान्टहरूलाई यताउता सार्ने काम चाहिँ गरिरहनुपर्छ। र मैले यसमा धेरै प्लान्टहरू एकै जग्गा राखेको थिएँ नि त अस्ति, त्यो भएर पनि अहिले चाहिँ यस्तो भइरहेको छ प्लान्टहरू। अनि मैले प्राय प्राय सफा पनि गर्दैछु। अब यो साइडको सफा गर्नुपर्ने छ, हेर्नु सक्नुहुँदैछ। र मिलाउँदै पनि छु, सफा पनि गर्दैछु। अनि कतिवटा खाली भएको गमलाहरू चाहिँ हटाइ पनि दिन्छु साथीहरू यहाँबाट म। अनि कोही कोही प्लान्टहरू खराब पनि भएको छ नि त मेरो, त्यही भएर अब खाली भएको गमलाहरू चाहिँ हटाइ पनि दिन्छु। अनि यसरी नै कामहरू चाहिँ आजको मेरो यो काम चाहिँ हजुरहरू समक्ष सेयर गर्दैछु। र यो पोलिथिनमा चाहिँ मैले अहिले देखाएँ, त्यसमा चाहिँ मैले कलान्चुको कटिङ राखेको थिएँ अनि त्यसलाई पनि म अर्को जग्गा सिफ्ट गरिदिइरहेको छु। अनि यसरी सबै मेरो यो प्लान्टहरूलाई हेर्नु सक्नुहुँदैछ, सार्दैछु। सारेर सफा गऱ्यो भनेदेखि चाहिँ प्लान्टहरू हटाउँदै बढाल्दै गऱ्यो भने चाहिँ धुलो माटोहरू सबै बढालिन्छ अनि सुकेको पत्ताहरू पनि सबै निक्लिन्छ साथीहरू। अनि यो स्पाइडर प्लान्टको पनि यसरी तलतिरको पत्ताहरू चाहिँ पहेँलो पहेँलो भइसकेको छ, यसलाई पनि म निकालिदिन्छु। यो चाहिँ अलिकति खुल्ला ठाउँमै थियो र त्यस्तो धेरै पत्ताहरू यसको चाहिँ बिग्रिएको छैन। अनि जतिवटा प्लान्टहरू चाहिँ अरू प्लान्टहरूले छोपिदियो त्यसको चाहिँ पत्ताहरू धेरै बिग्रिएको छ। अनि त्यसलाई चाहिँ म निकालेर सबै सफा गरिदिनु पर्नेछ आज। ल हेर्नु सक्नुहुँदैछ, यसरी मैले मिलाउँदै आउँदैछु साथीहरू। हेर्नु सक्नुहुँदैछ अघिको भन्दा अलिकति डिफ्रेन्ट हुँदैछ। अनि अझै पनि छ यहाँनिर मेरो प्लान्टहरू मिलाउनु पर्ने। सानो सानो पोलिथिनहरूमा पनि मैले लगाएको प्लान्टहरू छ, सानो सानो पटहरूमा पनि लगाएको प्लान्टहरू छ। अनि तिनीहरूलाई पनि म मिलाउँदै जान्छु साथीहरू। र मेरो यो मिनी जेट प्लान्टको प्लान्टहरू चाहिँ सबै माथि राखेको थिएँ टेबलमाथि। त्यहाँ चाहिँ ठुलो ठुलो प्लान्टहरूले छोपेर बिचराहरू एकदमै सिङ्रिङ सिङ्रिङ परेको जस्तो भएछ, पत्ताहरू पनि पातला पातला भएर। अनि त्यसलाई चाहिँ मैले यसरी राखिदिएँ तलतिर झारेर। अहिले चाहिँ हेर्नु सक्नुहुँदैछ यहाँनिर झारेर राखेको छु। र अब चाहिँ मैले सबै यसरी मिलाइसकेँ। अब चाहिँ मेरो यो फाइनल मैले मिलाइसकेपछि चाहिँ यस्तो देखिरहेको छ आज चाहिँ। अनि अलिकति फरक फरक गरेर नै राखिदिएको छु मेरो प्लान्टहरूलाई। यसो गर्नाले चाहिँ सबै प्लान्टहरूलाई हावा मजाले लाग्छ भनेर र पानीहरू हाल्न पनि सुविस्ता हुन्छ। र मेरो यो सबै काम चाहिँ आज 2-3 घन्टा जस्तो लाग्यो साथीहरू यहाँनिर काम गरेर। अनि थाके पनि र मैले मेरो प्लान्टहरूलाई चाहिँ सबै सफा गरिसकेँ। अनि यस्तो बनाएको छु मेरो इन्डोर प्लान्टहरूको गार्डनलाई चाहिँ हेर्नु सक्नुहुँदैछ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र राम्रो लागेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि आउँदो दिनमा पनि यस्तै प्लान्टहरू सम्बन्धी जानकारी लिएर हजुरहरू समक्ष आउने नै छु र मेरो फुलबारी च्यानलसँग सधैँ जोडेर बस्नुहोस् होला साथीहरू। र हजुरहरूलाई मेरो यो भिडियोहरू चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस् होला। Happy gardening.